जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो क्रममा अहिलेको स्थिति लकडाउनको खुलेको अवस्था देखेको छ। अहिलेको स्थितिमा बिबिएबाट पास आउट भएका स्टुडेन्ट र अहिले बिबिएको कुरा हामीले विगतको श्रृङ्खलामा हजुरमा प्रस्तुत गरिसकेका छौँ। त्यो विगतको श्रृङ्खलामा हामीले टियु अध्ययनरत विद्यार्थीसँग कुराकानी गरेका थियौँ। आज हामीसँग पियुमा अध्ययनरत विद्यार्थी, पियुबाट पास आउट भएका विद्यार्थी र पियुमा अहिले पढिरहेका विद्यार्थीको बारेमा हामी कुराकानी गर्नेछौँ। असलमा पियुबाट पास भएका बिबिएमा पढिरहेका विद्यार्थीमा पियुको कस्तो चलोखेलो भइरहेको अवस्था छ, अहिले सो सन्दर्भमा कुराकानी गर्नको लागि BBA pass out student, eight semester pass out student Maya Sunar आज हामी माझ उपस्थित हुनुहुन्छ र सँगसँगै बिबिए अध्ययनरत कमल विष्ट पनि आज हामी माझ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
Thank you so much Adilji.
अहिलेको अवस्था हेर्दाखेरि हामीले विगत 2 वर्षदेखि लकडाउनको अवस्था देखेका थियौँ। झन् तपाईँ अहिले भर्खर रिजल्ट आएको छ, कस्तो महसुस गरिराख्नु भएको छ यहाँले?
अब त्यो कोभिड हुँदाखेरि त डेफिनेटली सबैलाई नै च्यालेन्जिङ नै थियो स्टुडेन्टहरूलाई, not only the हाम्रो एजुकेसन फिल्डमा, अरू अरू फिल्डलाई पनि गाह्रै भएको थियो होइन। सो अहिले चाहिँ जुन मेहनत गरेको थियो एट सेमिस्टरको चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ ओके, I'm satisfy भन्ने छ। I'm very satisfy with my score marks होइन। सो त्यो भएर चाहिँ एकदमै राम्रो चलिरहेछ।
अनि यहाँको कस्तो छ? किनभने अहिले विगत 2 वर्षदेखि त अहिले हाम्रो लकडाउनको अवस्था नै थियो, उहाँको रिजल्ट आइसकेको छ पनि, तर अहिले हामीले फोर्थ सेमेस्टरको इक्जाम पनि दिएका छौँ। तपाईँको रिजल्ट अहिले आएको छैन, कस्तो महसुस गरिराख्नु भएको छ? किनभने तपाईँ अहिले बिबिएकै यात्रामा अहिले हुनुहुन्छ, के छ तपाईँको विचार?
मेरो यसमा अनुभव के छ भने यो सबै कुराहरूमा ह्याम्पर भएको छ होइन, इकोनोमीदेखि लिएर सबै कुरा छ, बिजनेस। तर यसमा पनि एजुकेसनलाई चाहिँ रिकभर नहुने गरी नै लस भएको छ। तपाईँको हाम्रो त भनौँ एक वर्ष नै लस भइहाल्यो। त्यसबिचमा पनि पोखरा युनिभर्सिटीले अब भविष्यमा अझै कति लकडाउन हुन्छ, कति के हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ एउटा अनलाइन थ्रु जानुपर्छ भनेर हाम्रो पोखरा विश्वविद्यालय चाहिँ अनलाइन थ्रु गयो होइन। अनलाइन इक्जाम गराइरहँदाखेरि सुरु सुरुका दिनहरूमा चाहिँ अलिकति हामीलाई समस्या नै भयो, किनभने हामी अब एउटा यो हाम्रो लागि
सबैजना पनि टेक्निकल फिल्डबाट हुनुहुन्न जस्तो लाग्यो, अनि तिनीहरूलाई पनि अलिक गाह्रो होला।
हजुर अवश्य पनि। त्यही भएर हामीलाई कम्प्युटर, हामीलाई नेट इन्टरनेटसँग त्यति ज्ञान थिएन। हामीले सामान्य सोसियल मिडिया चलाउने त्यो बल्ल एउटा सिक्ने क्रममा थियौँ र त्यो ह्यान्डल गर्न तपाईँको माइक्रोसफ्ट टिमहरू चलाउन, गुगल मिटहरू चलाउन हामीलाई अलिकति समस्या भयो। तर फाइनल्ली अब हामीले जे भए पनि यत्रो लकडाउन खेपेर अन्तिममा आएर इक्जाम दिन पाउँदा चाहिँ हामी खुसी छौँ। अब बाँकी रिजल्टले नै बताउला यसको आउटपुट के हुन्छ भनेर।
यसमा तपाईँलाई के लाग्छ कि अनलाइन इक्जाम दिएपछि हामीलाई फाइदा हुन्छ? किनभने टियुको विद्यार्थीहरू झन् फिजिकल इक्जाम उनीहरूले दिएछन्, पियुले अनलाइन इक्जाम दिएको कारण के हुनसक्छ र? झन् तपाईँलाई इजी पनि हुनसक्छ, किनभने केही राम्रो विद्यार्थी होलान् जुन चिटदेखि पास हुँदैनन्। अहिले त सन्दर्भमा त बाध्यता पनि हुनसक्छ, किनभने विद्यार्थीहरूले त्यस्तो शिक्षा आर्जन गरेको छैनन्, उनीहरूले चिटकै भरमा पनि इक्जाम दिएर पास हुन सक्छन्। तपाईँलाई के लाग्छ?
मलाई यसमा मेरो भ्यू के छ भन्दाखेरि तपाईँको मलाई चाहिँ राम्रो लाग्छ है अनलाइन इक्जाम। किन
किन तपाईँले पनि चिट गर्नुभएको छ कि क्या हो?
चिट गर्ने कुरा एउटा छुट्टै छ होइन, एउटा समय परिस्थिति अनुसार आफूले नजानेको कुराहरू कपी जसले पनि गर्छ। तर कुरा के भन्दाखेरि एउटा माइन्डमा तपाईँले तपाईँको ब्रेनमा एउटा बोकेर त्यहाँ इक्जाम हलमा गएर लेख्न र तपाईँले इन्टरनेट बुकहरू युज गरेर त्यहाँबाट समरी लेख्नमा त्यति डिफ्रेन्ट चाहिँ म मान्दैन है। तपाईँले त्यो जुन भन्नुभयो नि चिटको कुरा, इक्जाम हलमा गएर त्यो डिट्टु तपाईँको माइन्डमा घोकन्ते भन्छौँ हामीहरू, त्यो घोकेर लेख्न पनि त्यो एउटा चिट नै त हो नि। के तपाईँले आफै जन्मजातै पाउनु भएको त होइन, तपाईँको त्यो एउटा इनबर्न ट्यालेन्ट त होइन। त्यसैले मलाई के लाग्छ भने इक्जामसँग रिलेटेड मेटेरियलहरू सबै विद्यार्थीलाई उपलब्ध गराएर त्यसले त्यसरी चाहिँ इक्जाम गराउँदाखेरि सबैको आफ्नो भ्यू फरक आउन सक्छ जस्तो लाग्छ। र यो इन्टरनेसनल लेभलमा तपाईँको विकसित देशहरूमा चलिरहेको ट्रेन्ड नै हो। हाम्रो देशमा चाहिँ कोरोनाले बाध्यात्मक भएर हामीले चलायौँ, यो चाहिँ ठिकै छ, त्यस्तो नराम्रो चाहिँ होला जस्तो लाग्दैन मलाई। अस्ति नै अब उहाँको रिजल्ट पनि आयो, दिदीको चाहिँ रिजल्ट आइसकेपछि उहाँले पास आउटको कुरा उहाँलाई थाहा होला होइन। पहिलाको
अहिले यो त हाम्रो इक्जामको कुरा भयो।
होइन, अघि अब तिमीले भन्यौ नि त जसरी यस्तो चिट चोर्नु यताउता भनेर होइन, यदि तिमीले आफै चिट चोर्छौ भने त्यो आफैलाई चिट गर्नु हो कि हो कि होइन?
एकदम एकदम
ल भन त, तिमीले चाहिँ अब बुक हेरेर लेख्छौ अथवा होइन अरू केहीबाट हेरेर लेख्छौ भनेको त अब तिमी नै सेटिस्फाई हुँदैनौ नि त त्यहाँबाट त, जति मेहनत गर्नु आउँछ
त्यही त। ओके, बट स्टुडेन्टको मेन्टालिटीले के भन्छ भने एटलिस्ट एक्जाममा त पास हुनु पऱ्यो नि हामीलाई, किनभने सेमेस्टर वाइज इक्जाम हो। यदि कुनै एउटा विषय लायो भने, कुनै एउटा सब्जेक्ट लायो भने पछिको लागि गाह्रो हुन्छ, फेरि ब्याक इक्जाम दिनुपर्छ, प्लस सेमेस्टरको आफ्नै छुट्टै एउटा इक्जाम हुन्छ त। अनि त्यस्तो बाध्यतामा हामीले के भन्न सक्छौँ?
होइन, त्यसको लागि त आफैले मेहनत गर्नु पऱ्यो नि त होइन।
मेहनत गर्नु पऱ्यो, त्यही नै प्रश्न हो कि किनभने अहिले 2 वर्ष नै पढाइ नै भएन, कसरी स्टुडेन्टले त्यस्तो बुझ्यो होला?
पढाइ भएन, पढाइ नेग्लेक्ट गरियो होइन। लकडाउनले गर्दाखेरि हामीहरू पनि, इभन हामीहरू पनि, बच्चाहरूको कुरै छोडौँ, हामीहरू पनि टोटल्ली बुक हाम्रो कहाँ थियो हामीलाई थाहा थिएन होइन, इभन मलाई नै थाहा थिएन।
एकदम
भनेपछि एक्जाम आउँछ है भन्दाखेरि त्यो 10-15 दिन अगाडि चाहिँ हामीले त्यो बुकहरू हेऱ्यौँ होइन। अब त्यो के कति आफ्नो पास्ट एक्सपिरियन्स पनि हुन्छ, कति छिटो क्याच गर्ने भन्ने माइन्डको ब्रेनको कुरा पनि हुन्छ, इनबर्न हुन्छ नि। अब तपाईँको युनिक हुनुहुन्छ तपाईँ होइन, तपाईँको एउटा त्यो याद गर्ने सोच्ने क्षमता फरक हुन्छ, मेरो फरक हुन्छ, उहाँको फरक हुन्छ।
एकदम
त्यसैले त्यो अनुसार आफूले के कति गर्यो भन्ने कुरा चाहिँ डिफ्रेन्ट हुन्छ यसमा।
एकदम एकदम। अहिले हामीले इक्जामको तुरन्त नै सवाल सोधियो, तुरन्त नै प्रश्न सोधियो। खासमा विगतमा मैले श्रृङ्खलामा सोधेको थिएँ कि बिबिए भनेको के हो, टियुको एउटा प्रश्न आएको थियो कि म्यानेजमेन्ट सम्बन्धी पढाइ हुन्छ, हामीले थुप्रै क्रेडिट आवर्सको कुरा गरेका छौँ। तपाईँको भनाइ के हुनसक्छ?
पियु भनेको पनि सेमै हो।
मैले बिबिएको क्वेसन सोधेँ, बिबिए भनेको के हो?
अच्छा, बिबिए भनेको यस्तो हो, बिबिए पनि बिबिएस जस्तै कोर्स हो कि, it's not like एकदम रकेट साइन्स होइन होइन। You don't need to be like हुन्छ नि हो बिबिए चाहिँ गाह्रो हुन्छ भनेर होइन, तिमी बिबिएसबाट बिबिएबाट अथवा अरू नै पढ, you have to give your 100% होइन।
ओके
र बिबिए भनेको डेफिनेटली अब bachelor of business administration हो होइन, it's related to the finance होइन, अब एडमिनिस्ट्रेसन्स एन्ड then मार्केटिङहरू होइन।
ओके।
सो बिबिए राम्रो कोर्स हो, एउटा एडभान्स कोर्स हो, प्र्याक्टिकल नलेजहरू धेरै हुन्छ भन्ने कुरा। र प्र्याक्टिकल नलेज भनेको के हो भन्ने कुरा धेरैलाई हुन्छ होइन। प्र्याक्टिकल भन्नाले अब प्रेजेन्टेसनहरू गर्नुपर्छ हामीले होइन, हाउ अब त्यो प्रेजेन्टेसन
अहिले बिबिएसमा पनि स्टार्ट भएछ केही प्रेजेन्टेसन्सहरू, त्यसमा पनि भइरहेको अवस्था देखेको।
त्यो त राम्रो हो नि हुनु भनेको होइन र, त्यो भएर I don't think presentation भएर प्रेजेन्टेसन नभएर बिबिएस र बिबिएलाई चाहिँ त्यसरी नै छुट्याउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनकि अब बिबिएस पनि आफ्नोमा खुद राम्रो हो, बिबिएम पनि आफ्नोमा राम्रै हो होइन। At the end of the day choice is अब स्टुडेन्टको हो कि तिनीहरूले चाहिँ के पढ्न चाहन्छ भन्ने कुरा होइन।
सेम नै कोर्स हो कि कस्तो छ?
अब यस्तो हो, मैले बिबिएसको त्यस्तो कोर्स सिलेबसहरू चाहिँ मैले हेरेको छैन टु बी अनेस्ट होइन, so I can not say कि अब यस्तो हुन्छ भनेर होइन। तर बिबिए मैले बुझेको अनुसार एज अ बिबिए स्टुडेन्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ बिबिए भनेको एउटा प्र्याक्टिकल थ्योरी दुइटै भएको चाहिँ एउटा हाम्रो के हो कोर्स हो होइन, जसमा चाहिँ प्रेजेन्टेसनहरू हुन्छ। अनि प्रेजेन्टेसनमा
हामी कस्तो सब्जेक्टको प्रेजेन्टेसन यसमा कम्प्युटर नलेजको पनि केही कुरा हुन्छ कि कस्तो छ?
होइन यस्तो हुन्छ, जस्तै अब सब्जेक्ट वाइजको प्रेजेन्टेसन्सहरू हुन्छ होइन। अब त्यसले चाहिँ के गर्छ भने तपाईँको कन्फिडेन्ट बिल्ड अप गर्छ क्या automatically, because you have to present yourself in front the class.
okay Okay
In class र आफ्नो टिचरको अगाडि तिमी यदि बन्च अफ पिपलको अगाडि तिमी चाहिँ बोल्न सक्यौ भने त अगाडि गएर इन्टरभ्यूहरू फेस गर्न सकिन्छ होइन, अरूहरूसँग इन्टरेक्ट गर्न सकिन्छ।
एकदम
एट the same time हाम्रो अब रिपोर्टहरू बनाउने पनि हुन्छ होइन, प्रोजेक्ट रिपोर्ट्सहरू हुन्छ, रिसर्च रिपोर्ट्सहरू, इन्टर्नसिप रिपोर्ट्सहरू हुन्छ होइन।
ओके
सो त्यसमा चाहिँ के हुन्छ, एउटा लिडरसिप क्वालिटीहरू बिल्डअप हुन्छ होइन, How to like हुन्छ नि आफ्नो चाहिँ काम आफूले कसरी गर्ने होइन, टिमवर्कहरू हुन्छ।
ओके।
So I think that is all about the BBA भन्नुपर्दा चाहिँ।
यो त कुरा रह्यो बिबिए र बिबिएसको। खास टियु र पियुको के डिफ्रेन्स तपाईँले भन्न चाहनुहुन्छ?
पियु र टियुमा डिफ्रेन्ट त्यस्तो कोर्स वाइज चाहिँ खासै
किनभने अहिलेको सन्दर्भमा जोसुकैलाई सोध्यो भने कि टियुको मान्यता धेरै छ, टियुको मान्यता धेरै छ। तपाईँ दुवै एउटा पियुको विद्यार्थी हुनुहुन्छ, हामीले जहाँ पनि सुन्छौँ कि टियुको मान्यता धेरै हुन्छ। के भन्न चाहनुहुन्छ कि एउटा स्किलले मान्छेलाई जज गरिन्छ कि एउटा त्यसको युनिभर्सिटीकोबाट मान्छेलाई जज गर्न सकिन्छ?
यस्तो मलाई के लाग्छ भने टियु एउटा सबैभन्दा ओल्ड हाम्रो युनिभर्सिटी हो होइन, त्यस कारणले we have to respect है। उहाँबाट नै हाम्रो पढाइको सुरु भयो होइन।
अब अहिले आएर चाहिँ पियु चाहिँ पोखरा विश्वविद्यालय चाहिँ एउटा प्राइभेट युनिभर्सिटी हो, जहाँ चाहिँ तपाईँको नर्मल्ली गभर्मेन्टभन्दा अलिकति फी चाहिँ बढी नै होला होइन, हरेक कुराहरू प्र्याक्टिकल कुराहरू बढी होला। तर टियुको मान्यता बढी हुने, पियुको कम हुने या बिबिएस नराम्रो बिबिए राम्रो भन्ने कुरामा चाहिँ म बिलिभ गर्दैन है।
ओके,
किनभने you have to create your own value in the market है। फाइनल्ली
एकदम
ट्रु।
तपाईँले जे पढ्नुहुन्छ तपाईँसँग डकुमेन्ट आउने हो।
एकदम एकदम
अब अहिले त तपाईँको एसई यत्तिकै पास भएको छ, अझै भनौँ 11 12 पनि यत्तिकै पास भयो जस्तो भएको छ होइन। भोलि बिहान तपाईँले चाहिँ मार्केटमा जाँदाखेरि तपाईँको डकुमेन्ट त एउटा लाइसेन्स बराबर हेरिन्छ कि होइन। जस्तै तपाईँसँग एउटा बाइकको लाइसेन्स छ होइन, तपाईँलाई त्यो बाइक कसरी चलाउनुपर्छ भन्ने थाहा छैन भने त त्यो के भन्ने होइन।
कामै
त्यो डकुमेन्टलाई चाहिँ म त्यति मान्यता दिन्छु कि एउटा लाइसेन्स बराबर हो र हामीले प्र्याक्टिकल्ली आफ्नो भ्यालु चाहिँ आफै क्रिएट गर्ने हो।
म एड गर्छु।
त्यसैले पियु र टियुमा र बिबिएस र बिबिएमा डिफ्रेन्स देख्दैन। यति हो कि बिबिएमा तपाईँको 50% प्र्याक्टिकल हुन्छ र 50% थ्योरी हुन्छ र बिबिएबाट यस्तो स्टुडेन्ट माथि जान्छ कि जसले चाहिँ भोलि फिल्डमा मान्छेहरू के अरे व्यक्तिहरूलाई अरूलाई फ्लोरहरूलाई काउन्सिल गर्न सकोस्, मोटिभेट गर्न सकोस् र माथि जाओस्।
एकदमै।
यसले फाइनल्ली चाहिँ लिडरसिप र एउटा एन्टरप्रेन्योरसिप चाहिँ डेभलप गर्छ, यति नै हो।
अहिले यो हाम्रो टियु र पियुको कुरा भयो, बिबिए बिबिएसको कुरा भयो, हामी त एउटा
मलाई टियु र पियुकोमा एउटा एड गर्न मन लाग्यो कि जस्तै अब टियु र पियु उसले भनेको जस्तो ओल्डेस्ट युनिभर्सिटी हो होइन, पियु भनेको भर्खरै होइन 24 इयर्स भयो जति भयो हाम्रो होइन युनिभर्सिटी।
एकदम भन्नुहोस्।
र अब तिमीले भन्यो कि हाम्रो मार्केटमा चाहिँ टियुको धेरै भ्यालु छ, पियुको थोरै छ भन्ने कुरा आयो होइन। त्यस्तो कुनै पनि होइन, किनकि हाम्रो अरू युनिभर्सिटी पनि छ, जस्तै एमयु छ, केयु छ होइन, पूर्वाञ्चल युनिभर्सिटी पनि छ। They are great in their own होइन, उनीहरूले पनि बिबिए कोर्स चलाइरहेको छ होइन।
चलाइरहेको छ।
यसको मतलब यो होइन कि त्यहाँ पढेको स्टुडेन्टहरूले चाहिँ जबै पाउँदैन होइन, किनकि मेरो पनि सिनियरहरूलाई मैले हेरेको छु, they are in very good reputed हुन्छ नि, एउटा ब्याङ्कमा हुनुहुन्छ कि होइन।
एकदमै
त्यस्तो भ्यालु नै हुन्थेन भने त डेफिनेटली त्यहाँहरूले त अब जब पाउनुहुन्थेन होला नि त। So that's depend upon us, स्टुडेन्टमा depend हुने हो कसरी गर्ने के गर्ने।
एकदम नै एउटा कलेजले जब आफ्नो मार्केटिङ स्टार्ट गर्छ नि, म्याक्सिमम् हेरिन्छ कि टियुबाट जुन एफिलिएटेड हुन्छ नि कलेजेसहरू, उहाँको थुप्रैको भनाइ यही हुन्छ कि टियुबाट धेरै मान्यता हुन्छ अरू युनिभर्सिटीबाट। त उहाँको भनाइअनुसार मैले हजुरसँग प्रश्न राखेँ, के हुनसक्छ?
त्यही हो, यस्तो हो, टियु गभर्मेन्ट हो एज you said, उसले भनिसक्यो पहिले नै होइन। र पियु भनेको प्राइभेट हो अलिकति होइन। अब गभर्मेन्टलाई धेरै प्रायोरिटी, अहिले हाम्रो लोकसेवालाई कति प्रायोरिटी दिन्छ र अब अरू नर्मली प्राइभेट ब्याङ्कहरू अथवा इक्जामहरूलाई कति नर्मली लैन्छ भन्नु न होइन, त्यो डिफ्रेन्स त्यहीँ देखिन्छ नि त, त्यसलाई मात्र हो कि। तर यो TU PU I don't believe, सबै चाहिँ एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम यो
र सबैले पनि नर्मली नै लग्नुपर्छ जस्तो लाग्छ। अब टियुमै पढ्नुपर्छ भनेर कतिजनाले त अझै इयर लस पनि गरेको मैले देखाएको छु कि मलाई चाहिँ टियुमै पढ्नुपर्छ, I can not like हुन्छ नि अरू चाहिँ म प्राइभेटमा गर्दिनँ भनेर लस गरेको हुन्छ। सो that's not good जस्तो लाग्छ। एक इयर भनेको वान इयर भनेको लाइक धेरै हो नि त।
ओके, अहिले तपाईँले टियु पियु हामी बिबिएस बिबिएको थुप्रै कुरा गरिसकेका छौँ। अहिलेको सन्दर्भमा हेर्दाखेरि बिबिएमा एडमिसन अथवा अहिले थुप्रै विद्यार्थी प्लस टूको अहिले छिट्टै हिजो भन्दै रिजल्ट पनि अब इक्जाम पनि उनीहरूको भइसकेको छ। अहिले त एकदम क्रेज नै उठ्छ कि मान्छे के पढ्न चाहन्छन्, म्यानेजमेन्टबाट के पढ्न चाहन्छन्। त बिबिए पढ्नको लागि अथवा बिबिएस गर्नको लागि अथवा थुप्रै जुन एडभान्स कोर्सेसहरू छन्, सेमेस्टर वाइज कोर्सेसहरू छन्, त्यसमा एडमिसनको लागि हामीलाई के कस्ता प्रोसेसहरू लाग्नुपर्छ?
बिबिएतिर आउनुहुन्छ भने चाहिँ तपाईँले सिम्याट भन्ने एउटा कोर्स हुन्छ +2 पछि, हामीले पनि त्यही गरे हो होइन। त्यसको चाहिँ इन्ट्रान्स हुन्छ हाम्रो टियुमा पनि पियुमा पनि, मैले जाने अनुसार है। त्यो इन्ट्रान्समा चाहिँ तपाईँले सबैभन्दा हाइएस्ट नम्बर ऱ्याङ्किङमा आउनुभयो भने, ल नम्बर 1मा तपाईँ पर्नुभयो भने तपाईँले 100% स्कलरसिप पाउनुहुन्छ। त्यस्तै तपाईँ सेकेन्ड नम्बरमा चाहिँ तपाईँको ऱ्याङ्किङ सेकेन्ड भयो भने चाहिँ तपाईँहरूले 50% डिस्काउन्ट पाउनुहुन्छ कलेजबाट चाहिँ।
सेकेन्ड
यो डिस्काउन्ट हाम्रो फोर्थ इयरकै डिस्काउन्ट हुन्छ कि पर सेमेस्टरको मात्रै डिस्काउन्ट हुन्छ?
र होइन, तपाईँले फर्स्ट सेमिस्टरसम्म पढ्नलाई डिस्काउन्ट पाउनुभयो, तपाईँले फर्दर माथिका सेमिस्टरहरूमा डिस्काउन्ट पाउनलाई तपाईँले चाहिँ कलेज टप नै गर्नुपर्छ, नम्बर 1मा रिजल्ट ल्याउनै पर्छ, सेमिस्टर टप गर्नुपर्छ।
टप नै, सेमिस्टर टप, सेमिस्टर टप नै।
सेमेस्टर। दर्शकबिन, हामीले बिबिएको कुरा गऱ्यौँ। बिबिए जस्तो हामीलाई सिम्याट पढ्नुपर्छ। अहिले प्लस टूलाई एउटा जानकारी हामी दिन चाहन्छौँ, जुन प्लस टूको विद्यार्थीहरूले भर्खर पास आउट गर्नुभएको छ, अब उनीहरूलाई सिम्याटको तयारीमा लाग्नुपर्छ। र सिम्याटमा हामीलाई जस्तो उहाँले जानकारी दिनुभयो कि सिम्याटमा हामीलाई 100% यदि रिजल्ट ल्यायो भने हामीलाई 100% स्कलरसिप मिल्छ होला।
अरू पनि छ।
अनि सेकेन्ड फेजमा यदि गयो भने 50% स्कलरसिप ल्याउनुपर्छ। अनि उहाँको एउटा भनाइ यो पनि छ, यदि हामी फर्दर स्टडीको लागि गयौँ भने फर्दर फोर्थ इयरमै हामीलाई यदि स्कलरसिप चाहियो भने हामीलाई सेमेस्टर टप अथवा first semester second semester top गर्दै स्कलरसिप पाउन सकिन्छ। अब हामी अर्को प्रश्नतर्फ लाउँ। अहिलेको सन्दर्भमा हेर्दाखेरि हामी बिबिएको कुरा गऱ्यौँ, बिबिएमा कसरी गइन्छ, तपाईँ त पास आउट पनि भइसक्नु भएछ, अनि फर्दरको लागि तपाईँ के कस्ता रणनीति अपनाइराख्नु भएको छ?
ब्याचलर भर्खरै सकियो, it's been just 1 month maybe होइन,
And how was your adventure? एउटा एडभेन्चरको रूपमा पनि लगाउँ, बिबिए 4 इयर तपाईँले भ्याउनु भयो, it was 5 years, what was your adventure?
5 year. It was very good. अनि एकदमै धेरै कुराहरू सिकियो होइन। अनि
इन्टर्नसिपको के कुरा थियो त्यसमा?
इन्टर्नसिपको चाहिँ कस्तो हुन्छ भने हाम्रो सेभेन सेमिस्टरमा चाहिँ इन्टर्नसिप गर्नुपर्ने हुन्छ होइन। सो त्यो चाहिँ
यो कलेजले प्रोभाइड गर्छ कि आफै खोज्नुपर्छ हामीले?
खोज्नुपर्छ भन्दाखेरि पनि कलेजले लेटर दिन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ अब गएर त्यो त राम्रो हो जस्तो लाग्छ, कलेजले नभन्दै पनि आफूले गएर चाहिँ डिल गर्ने कि डाइरेक्टली हामीले चाहिँ यो कलेजबाट आएको and we want to do the internship in your like bank होइन, के के कस्तो छ भनेर चाहिँ हामीले आफै गर्नुपर्छ। सो त्यो कलेजले नै गएर चाहिँ भन्दैन। सो तर त्यसमा चाहिँ कुनै पनि त्यो छैन कि विडम्बना छैन कि यो कलेजले भन्दैन भन्ने चाहिँ छैन। I'm good.
तपाईँको इन्टर्नसिप के थियो, कहाँ तपाईँले आफ्नो इन्टर्नसिप जानुभयो
मैले वाणिज्य, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गरेको थिएँ।
अनि त्यहाँबाट के कस्ता कुराहरू सुन्नुभयो यहाँले, के कस्ता कुरा सिक्नुभयो यहाँले?
अब यस्तो हो, अब इन्टर्नसिपको लागि धेरै भित्रको कुराहरू थाहा हुँदैन किनकि कन्फिडेन्सियल हुन्छ कति धेरै कुराहरू ब्याङ्कको होइन। अनि त्यो भएर चाहिँ हामीहरू चाहिँ अब कस्टमर डेस्क होइन, केवाइसीहरू, अनि त्यसपछि चेकहरू होइन, त्यसपछि अब फर्म्सहरू खोल्ने होइन, सो यस्तै अरू पनि धेरै कुराहरू चाहिँ सिकियो भनौँ होइन। इन्टर्नसिपले चाहिँ धेरै कुराहरू सिकायो। त्यही हो, practical knowledge is the good knowledge जस्तो लाग्छ मलाई चाहिँ।
गुड नलेज। अनि तपाईँको के छ, उहाँले त इन्टर्नसिप गर्नुभयो अहिले, तपाईँको कुरा पनि हामीले सुनेका छौँ, तपाईँ अहिले लर्निङ फेजमा पनि केही कुरा गरिराख्नुहुन्छ, तपाईँ विगतदेखि के के कुरामा आफ्ना कार्यहरू गर्नुभएको छ?
म लर्निङ फेजमै छु र म लर्निङ फेजमा नै म मर्नेछु है। मेरो दाइ पनि लर्निङ फेजमै हुनेछ, किनभने हरेक कुरा हामीले सिक्दै जानेछौँ।
एकदम एकदम
मर्नुभन्दा एक मिनट अगाडि पनि हामीले केही न कुरा सिकेरै जानेछौँ।
एकदम।
त्यसैले म आफूलाई इभरग्रिन लर्नर।
अहिले तपाईँ के कस्ता कुरामा तपाईँ लाग्नुभएको छ?
मैले +2 पछि तपाईँको 6 मन्थ जति हाम्रो कङ्गारू एजुकेसन फाउन्डेसनको नेपालगञ्ज ब्रान्चको एउटा काउन्सिलरको रूपमा काम गरेँ।
एकदम
राजकुमार चन्द सर हुनुहुन्थ्यो, मेरो मेन्टर हुनुहुन्छ उहाँ, अहिले पनि मलाई गाइड गरिरहनु भएको छ।
एकदम एकदम।
उहाँसँग काम गरेँ। उहाँसँग स्टुडेन्ट भिसामा जाने स्टुडेन्टहरूलाई त्यहाँको बारेमा अलिकति त्यहाँ पढेर बुझेर, म पनि कुनै विदेश गएर आएको मान्छे त होइन, त्यही कुराहरू गरेँ। त्यसपछि मैले यता ब्याचलर जोइन गरेँ। मैले इन्ट्रान्स तयारी गरेँ र सिम्याट गरिसकेपछि पोखरा विश्वविद्यालयमा गएर मैले इक्जाम दिएँ। त्यहाँबाट मैले 100% स्कलरसिप पाइसकेपछि यहाँ आएर अल्पाइन
सिम्याटमा कति पर्सेन्ट आएको थियो तपाईँको?
मेरो 74% आएको थियो।
एकदम।
तपाईँको 53% ल्याउनुहुन्छ भने तपाईँ पास हुनुहुन्छ है सिम्याटमा। स्कलरसिप पाउने नपाउने त्यहाँको ऱ्याङ्किङ अनुसार हुन्छ। तपाईँले 53% ल्याउँदा पास हुनुहुन्छ, मेरो चाहिँ 74 आएको थियो। अब चाहिँ अर्को कुरा के भने त्यसपछि ब्याचलर जोइन गरेपछि अनि म पहिला +2 जिबियानबाट गरेँ। +2 जिबियानबाट गरिसकेपछि ब्याचलर गर्दै गर्दा म जिबियानसँग जोडिएँ, बिचमा जिबियानसँग जोडिन आएँ।
एकदम।
उहाँहरूले मलाई विश्वास गरेर होइन एउटा यस्तो प्लेटफर्म दिनुभयो कि जहाँ चाहिँ मैले अहिले सबै कुरा सिक्न पाइरहेको छु। एन्टरप्रेन्योरसिप, तपाईँको एजुकेसन होइन, सबै कुराहरू सिक्न पाइयो। उहाँहरूले मलाई अझै एउटा विद्यार्थीको रूपमा मात्रै नहेरेर उसको मेरो भविष्यको रूपमा पनि हेरिदिनु भएको छ। यसप्रति म एकदमै कृतज्ञ छु। अहिले चाहिँ हामीले भर्खरै अस्ति नै 12को इक्जाम सकियो, हिजो सकियो क्यारे होइन।
हिजो सर।
अब त्यहाँ चाहिँ पब्लिक रिलेसन अफिसरको रूपमा मैले चाहिँ एउटा मार्केटमा चाहिँ जिबियानलाई चाहिँ कसरी गर्ने भन्ने कुरा सिकिरहेको छु, कसरी एउटा बिल्डअप गर्न सकिन्छ भन्ने कुरा सिनियरहरूबाट सिक्दैछु। र जिबियानले चाहिँ मलाई एउटा राम्रो प्लेटफर्म दियो, जसले गर्दाखेरि म अन्य कुरा अहिले मैले एउटा आफ्नै हाम्रो पार्टनरसिपमा चाहिँ मेडिकल सानो क्लिनिक, डक्टरसहितको क्लिनिकहरू सुरु गरेका छौँ। त्यो चाहिँ भनौँ एन्टरप्रेन्योर नै भनौँ, त्यसमा चाहिँ एउटा सामान्य सेयर सदस्य भनौँ या त्यहाँको चाहिँ मैले चाहिँ म्यानेजमेन्ट हेरिरहेको छु अहिले।
एकदम। तपाईँ यो उमेरमै थुप्रै कुराहरूमा लाग्नुभयो, थुप्रै एउटा काउन्सिलरको रूपमा पनि हेरौँ, एउटा पिआर रिलेसन अफिसरको रूपमा हेरौँ, एउटा बिबिए स्टुडेन्टको रूपमा पनि हेरौँ, एउटा अन्टरप्रिनरको रूपमा पनि हेरौँ, मल्टिटास्क तपाईँले पर्फर्म गरे, एउटा मोटिभेसनको रूपमा पनि तपाईँ आफ्नो विद्यार्थीहरूको अगाडि उपस्थित हुन सक्नुहुन्छ। तपाईँलाई यो लर्निङ फेजमा तपाईँ लर्न गरिराख्नुभएको छ, तपाईँको भनाइले नै थाहा हुन्छ कि तपाईँ आगामी दिनमा सफल कार्यहरू गर्नुहुन्छ, सफल नेतृत्वले कार्य आफ्नो भ्याउनुहुन्छ। तपाईँको जीवनमा को प्रेरणा हुनुहुन्छ, तपाईँलाई को मोटिभेट गरिराख्नुभएको छ, तपाईँ यति अगाडि बढ्नुभएको कारण को हुनसक्छ?
यस्तो हो, अब प्रेरणा भन्ने कुरा फरक फरक हुन्छ। अब तपाईँ एउटा आज यहाँ टेलिभिजनमा आउँदाखेरि तपाईँको प्रेरणा एउटा हुन्छ होइन, अब तपाईँ हार्डवर्क गर्ने कुरामा एउटा प्रेरणा हुन्छ र जीवनमा तपाईँ हार मान्दाखेरि केही पनि हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई तिनवटा कुरामा म चाहिँ प्रेरणा छुट्टा छुट्टै लिन्छु होइन।
जस्तो कि?
जस्तो मैले चाहिँ सबैभन्दा सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा मैले मेरो बुवाबाट नै सिकेको हो होइन। मेरो एक नम्बर प्रेरणा चाहिँ मेरो बुवा नै हुनुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि आफूले चाहेको कुरा पाउनलाई चाहिँ पछि हट्नुहुन्न भन्ने कुरा चाहिँ मैले बुवाबाट सिकेको हो। त्यसपछि अब यो एजुकेसनको कुरामा चाहिँ मलाई एकदमै हेल्पफुल साथ दिनुहुने भनेको हाम्रो राजकुमार चन्द मेरो मेन्टर हुनुहुन्छ, गणेश भण्डारी हुनुहुन्छ, जीवियान कलेजको सिइओ हुनुहुन्छ। त्यस्तै केशरमान रावल दाई एउटा हाम्रो पोखरा विश्वविद्यालयमा अहिले इन्जिनियरको चाहिँ उहाँ टिचर हो, उहाँ पढाउनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै अब थुप्रै मैले अब यहाँ नाम भनेर लिस्टमा एक एक गरेर भन्न सक्दिनँ, मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रेरणा दिइराख्नुहुने धेरै हुनुहुन्छ। र बिबिए पढ्नुको मेरो प्रेरणा चाहिँ मैले हाम्रो के अरे नोबेल बैङ्कको सिइओ हुनुहुन्छ अहिले अनिल केसरी शाह हुनुहुन्छ, उहाँबाट चाहिँ बिबिए पढेर उहाँले भन्नुहुन्थ्यो एमबिए, मैले बिबिए गरेँ एमबिए गरेँ त्यसपछि म ब्याङ्कमा आएँ भन्नुहुन्थ्यो। त्यो सुनेर चाहिँ म पनि उहाँ जस्तो बन्न सक्छु कि भनेर एउटा कन्सेप्ट बनाएर म अगाडि बढेको छु। र म एब्सोल्युट छैन कि हरेक कुरा रिलेटिभ हुन्छ होइन, भोलिको कुरा अहिले एक्ज्याक्टली म यही गर्छु भन्न सकिन्न, उहाँ नै पनि बन्छु कि होइन, त्यही त्यो बाटोमा चाहिँ म बिस्तारै दौडिरहेको छु। बाँकी चाहिँ अब के हुन्छ तपाईँहरूले देख्नुहुन्छ।
अनि यहाँ पनि इन्टर्नसिपको कुरा गर्नुभयो, अहिले इन्टर्नसिप भ्याउनु भयो, तपाईँको रिजल्ट पनि आयो, फर्दर स्टडीको लागि तपाईँ के प्लान गर्नुभएको छ अहिले, अनि तपाईँको लाइफको प्रेरणा को हुनसक्छ?
अब फर्दर स्टडीको कुरा गर्ने भने चाहिँ I'm just preparing for that होइन, for my further study and the job होइन, दुइटैको लागि। सो स्पेसिफिकली अहिले यो नै हो भन्न चाहिँ अब मिल्दैन होइन। र अब मेरो इन्सपिरेसनको कुरा गर्ने भने चाहिँ I don't need to go so far होइन। मलाई चाहिँ मेरो मामु, my mom is my mentor, my के भनौँ एभ्रिथिङ के सबै नै मेरो मम्मी हो होइन।
ओके।
She is always there for me होइन। सो मैले जे पनि सिकेको छु, जे पनि छु इभन अहिलेसम्म, that just because of my mom होइन।
ओके,
र अब अरूहरू पनि हुनुहुन्छ हुन त होइन। अब यस्तो हो, म चाहिँ मान्छेहरूलाई हेरेर भन्दा त्यहाँहरूबाट सिक्ने प्रयास चाहिँ गर्छु कि I don't want कि म त्यो मान्छे बन्छु भन्ने मलाई हुँदैन कि।
एकदमै,
मलाई चाहिँ ओके उहाँबाट चाहिँ के के गुड क्वालिटीहरू छ त्यो चाहिँ आफूमा गरेपछि अलिकति म बेटर भर्जन एज अ होइन अझै राम्रो निस्किन्छु कि भन्ने।
मतलब you only observing the people.
Yeah, I like to observe the people. Even अहिले पनि म तिमीलाई अब्जर्भ गरिरहेको छु।
Okay okay
So I like to observe the people, I like to interact with the people होइन। सो त्यस्तो मान्छे छु।
okay,
So I don't want take यसलाई पर्टिकुलर म यसको यो जस्तो बन्न चाहन्छु अथवा इन्सपिरेसन भनेर। There is lots of, जस्तै स्कुलदेखि नै भन्यो भने स्कुलमा पनि कतिपय टिचरहरू इन्सपिरेसन हुनुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो। कलेजमा आयौँ, कलेजमा पनि त्यस्तै। अहिले ब्याचलरमा कुरा गर्ने हो भने ब्याचलरमा पनि धेरै हुनुहुन्छ होइन। सो त्यो पर्टिकुलरली एउटा भन्ने छैन, मेरो सबै धेरै कुराबाट धेरै मान्छेहरूबाट चाहिँ म इन्सपायर हुन्छु। इभन म मान्छे बाटोमा हिँडिरह भने नि कसैले राम्रो काम गरिरहेको छ भने म इन्सपायर हुन्छु कि ओ my God उसले गर्यो त्यो काम त म नि गर्न सक्थेँ नि त होइन भन्ने हुन्छ क्या।
एउटा राम्रो पोइन्ट अफ भ्यूमा हेर्न सकिन्छ कि।
डेफिनेटली।
अब हामी कार्यक्रम अन्त्य अन्त्यमा आइराखेका छौँ। अहिले हामीलाई थुप्रै स्टुडेन्टले हेरिराखेका छन्, अनि स्टुडेन्टहरूलाई अथवा भनौँ नि हाम्रो विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अहिले थुप्रै विद्यार्थीहरूले अहिले बिबिएकै कुरा हामी लगाउँ नि, बिबिएमा जस्तो तपाईँले भन्नु अलि एडभान्स हुन्छ अनि अलि महँगो कोर्स पनि हो, अनि त्यसमा मिडल क्लासबाट आएका फ्यामिली अथवा तल्लोबाट आएका फ्यामिलीहरूका स्टुडेन्टहरू कसरी पढ्न सकिन्छ, तिनीहरूलाई कसरी हामी अगाडि, तपाईँले त स्कलरसिपको कुरा गर्नुभयो, अब हामीलाई पढ्नको लागि लड्नुपर्छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
पढ्नको लागि होइन, जे गर्नको लागि पनि लड्नुपर्छ लाइफमा। जबसम्म हार्डवर्क गर्दैन, जबसम्म सङ्घर्ष गर्दैन, nothing will be like coming to your door जस्तो लाग्छ मलाई चाहिँ होइन। आफूले नक गर्ने हो डोरलाई होइन। सो अब हाम्रो पर्टिकुलरली नेपालगञ्जको कुरा गर्ने हो, बिबिएको कुरा गर्ने हो भने Alpine Management College is like there होइन, पियु अफिलिएटेड अथवा हाम्रो टियु अफिलिएटेडको कुरा गर्ने हो भने चाहिँ हाम्रो महेन्द्र क्याम्पस छ होइन। सो अब हाम्रो यो के गर्नुपर्छ भन्दाखेरि स्कलरसिपहरू प्रोभाइड गरेको छ युनिभर्सिटीले होइन, त्यसको फेसिलिटीहरू छ। जस्तै अब टुवेल्भमा पनि तपाईँको चाहिँ डिस्टिङसन आएको छ भने चाहिँ हजुरले जुन हाम्रो एडमिसन फी हुन्छ नि त्यो चाहिँ फ्री हुन्छ के होइन। सो त्यो स्कलरसिप भयो, उसको जस्तै 4 इयर्सको स्कलरसिप हुन्छ, अनि त्यसो इन्ट्रान्सको स्कलरसिप हुन्छ, इच सेमिस्टर टप्नुभयो भने त्यसमा पनि स्कलरसिप डिस्काउन्ट हुन्छ। सो त्यहाँ धेरै अप्सनहरू छ। यति हो कि you have to do like अलिक धेरै मेहनत गर्नुपर्छ कि, त्यति हो, अरू त त्यस्तो केही पनि छैन।
एकदम। अब यो त एउटा मेहनतको कुरा भयो, जुन बच्चा पढ्न चाहन्छन् तिनीहरूको लागि हो। अहिले केही विद्यार्थीहरू कुलतमा पनि छन्, केही विद्यार्थीहरू पढ्न मानिरहेका छैनन्, केही विद्यार्थी नराम्रो बाटोमा हिँडिरहेका छन्, फ्यामिलीसँग पनि यति अट्याच भइराखेको छैनन्, खुलेर अगाडि आइराखेको छन्, सुसाइडसम्म पनि एटेन्ड गरिरहेका छन्, लागु औषधमा पनि आइसकेका छन्। त्यस्ता विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा मेरो भ्यू के छ भने मान्छेहरू दुईवटा कुराले बिग्रिन्छ। एउटा चाहिँ तपाईँको उसले आफ्नो इन्टेन्सनले बिग्रिन्छ, जस्तो तपाईँसँग सबै फेसिलिटी छ हुँदाहुँदै पनि उसले चाहिँ आफै एटेम्प्ट गर्छ कि म
हो।
ओके।
बिग्रिन्छु भनेर आफै निर्णय लिन्छ। अर्को चाहिँ परिस्थितिले मान्छेलाई ब्याक गराउँछ कि होइन। त्यो दुईवटा कुरामा चाहिँ म आफै बिग्रिनेहरूलाई के भन्छु भने तपाईँहरू अहिले जस्तै परिस्थिति सधैँभर रहन्न है, जस्तो तपाईँसँग अहिले जे छ त्यो कुरा रहँदै रहन्न। किनभने एउटा हिजो राजा थिए, अहिले नेता आछन् होइन, भोलि अर्को जेनेरेसन आउँछ कि। त्यही भएर त्यो उहाँहरूलाई म त्यो कुरामा नजान आग्रह गर्छु सकेसम्म होइन। अब अर्को परिस्थितिले ब्याक गर्ने मान्छेहरू पनि धेरै छन्, म पनि धेरै परिस्थिति झेलेर यहाँसम्म आएको हो होइन, अझै म सिकिरहेको छु, लडिरहेको छु र गरिरहेको छु। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको यदि हुन्छ नि डिजायर के, तपाईँले देखेको सपना, तपाईँले देखेको पुग्न चाहेको ठाउँ चाहिँ सत्य छ र त्योप्रति तपाईँ लगाव लगाउनुहोस् होइन। तपाईँ त्यो सबै कुरा पैसामै डिपेन्ड हुन्न के, किनकि मैले पनि तपाईँको 5-6 लाख होइन दिदी भेट्ने कोर्स चाहिँ मैले 4 इयरकै लागि 100% पाएको छु होइन।
पर्छ। त्यो म एउटा कुरा भन्छु है।
यो एउटा प्रेरणा जान्छ यसमा अवश्य पनि।
ओके ओके ओके।
उहाँहरूले चाहिँ मेहनत गर्नुहुन्छ, आफ्नो सपनालाई पछ्याउनुहुन्छ भने पैसाले त्यति साह्रो इम्प्याक्ट चाहिँ पार्दैन है।
हो,
एकदम।
यस्तो हो, अब कसैले एकदमै पढ्नै इच्छा छ भने बिबिए नै पढ्नुपर्छ भन्ने पनि त छैन नि त। There is lots of अरू कोर्सहरू पनि त छ नि त होइन, बिबिएस नै छ अथवा हाम्रो होटल म्यानेजमेन्टहरू धेरै छ नि त।
अवश्य।
सो गर्न सकिन्छ। त्यो पैसाले गर्दा मैले पढ्न पाइनँ भन्नुभन्दा चाहिँ हामी चाहिँ कुन वेमा गएपछि चाहिँ आफूलाई सहज हुन्छ र मैले चाहिँ गर्न सक्छु तिर चाहिँ जानु पऱ्यो। र अहिले अब प्लस टूको कुरा गऱ्यो अघि भर्खरै तिमीले होइन, भर्खरै इक्जाम भ्याइयो त्यो भनेर होइन, उनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि just do what you want के, तिमीलाई जे गर्न मन छ त्यो गर। कसैको प्रेसरमा फ्रेन्डले ए यो साइन्स पढ्यो, अब हुन्छ नि त, हामी जब एसएलसी दिँदाखेरि त कस्तो हुन्थ्यो नि त, साथीले साइन्स पढ्यो यसले म्यानेजमेन्ट पढ्यो भन्ने हुन्थ्यो नि त, म के पढ्ने भन्ने चाहिँ।
एकदम।
सो don't compare त्यसरी के, आफूलाई जे सजिलो लाग्छ, म म्यानेजमेन्टमा ठिक छु, म साइन्समा फिट छु भन्दाखेरि त्यहीमा जाऊ होइन। डोन्ट त्यो के भन्छ देखासेखी गर्ने बानी के है, धेरै एकदमै छ कि त्यो चाहिँ नगर, किनकि at the end of the day उसलाई नै इफेक्ट गर्ने, अरू कसैलाई पनि गर्ने होइन।
हो, कपी गर्ने। हो,
सो त्यो भएर चाहिँ आफूलाई जसमा सजिलो लाग्छ, चाहे बिबिए हो चाहे बिबिएस चाहे अरू, त्यो चाहिँ राम्रोसँग चुज गर्नु, किनकि 4 वर्षको पिरियड भनेको it's not a short period, लामो पिरियड हो, धेरै कुराहरू सिकिन्छ।
ओके।
यसमा के छ भने तपाईँ जे गर्दै हुनुहुन्छ 100% दिनुहोस्, तपाईँको 100% त्यसैमा दिनुहोस्।
हो।
तपाईँले एउटा हुन्छ नि खुद्रा पसलको व्यापार गर्नुहुन्छ भने तपाईँ खुद्रा पसलमा मात्रै ध्यान दिनुहोस् के होइन। तपाईँ वाइन बेच्ने, तपाईँ इलेक्ट्रोनिक ब्रान्ड बेच्ने, मेडिकलतिर जाने नसोच्नुहोस् के। तपाईँ जे गरिरहनु भएको छ त्यसमा 100% दिनुहोस्। चाहे तपाईँ बिबिएस पढ्नुहोस्, बिबिए पढ्नुहोस्, एमबिबिएस पढ्नुहोस्, जे पढ्नुहुन्छ तपाईँ 100% दिएर पढ्नुहोस्, तपाईँ मार्केटमा तपाईँको भ्यालु हुनेछ। र तपाईँले हुन्छ नि त्यो राम्रो यो राम्रो भनेर कन्फ्युज भएर जानुभयो भने सायद तपाईँलाई चाहिँ बिचमा गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
दर्शकबिन, उहाँको भनाइअनुसार हामीलाई यदि आफ्नो लाइफमा केही गर्नु छ भने कसैको प्रेसरबाट अथवा भनौँ नि कसैले जे भनेपछि राम्रो छ, ऊ गरिरहेछ भने राम्रो छ, तपाईँ आफ्नो भित्र हेर्नुहोस् कि म कतिको कसमा पर्फेक्ट छु अनि कुन लाइनमा म गइराखेको छु, अनि आफ्नो लाइनमा 100% दिनु। उहाँको भनाइअनुसार हामी यदि लाइफमा केही गर्छौँ भने यो आवश्यक छैन कि हामी पैसामा निर्भर भएर काम गरौँ। हामीसँग जति भन्छौँ नि, एउटा कहावत छ, एउटा भनाइ छ, हामीसँग जति चादर हुन्छ त्यति खुट्टा अगाडि बढाउनुपर्छ। त्यस्तै नै हामीसँग जति हुन्छ त्यो हिसाबदेखि हामी आफ्नो पढाइलाई अगाडि बढाउन सक्छौँ अनि हाम्रो स्किलले भन्नुभयो उहाँले, फेस भ्यालुले नै हामी अगाडि बढ्न सक्छौँ। तपाईँ दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब जति भन्नुपर्ने भनिसक्यो होइन, त्यही हो, स्टडीलाई फर ग्रान्टेड नलग्नु, एकदमै हार्डवर्क गर्नु होइन। जबसम्म एजुकेसन छैन नथिङ is there जस्तो लाग्छ मलाई चाहिँ। सो आफूलाई क्यापेबल गराउने पनि भन्छ पनि, कतिले भन्छ क्या मार्क्स हो ह्या नपढे नि हुन्छ, at the end of the day हामीले के अरे गर्ने भनेको पैसा हो कमाउने भन्छ नि त।
एकदमै।
त्यस्तो पनि नसोचौँ होइन, राम्रोसँग आफूलाई जेमा सजिलो लाग्छ, जेमा आफू राम्रो छु होइन, इन्ट्रेस्टेड छ त्यही गर्नु भन्छु, त्यही हो।
हस् त, धन्यवाद।
Thank you.
धन्यवाद आदिलजी, हामी जस्तो अब सामान्य स्टुडेन्टलाई पनि यो स्टुडियोमा बोलाएर आफ्नो अनुभवहरू सेयर गर्न दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो BBA pass out student Maya Sunar र बिबिए अध्ययनरत विद्यार्थी कमल विष्ट आज हामी माझ उपस्थित हुनुहुन्थ्यो। उहाँसँग हामी थुप्रै कुराकानी गऱ्यौँ बिबिए र बिबिएसको डिफ्रेन्सेसको बारेमा, टियु र पियुको डिफ्रेन्सेसको बारेमा। हामीलाई थुप्रै कुराको बारेमा जानकारी हुन्छ कि यदि हामी विद्यार्थी छौँ भने हामी कस्ता लतमा लाग्नुपर्छ, आफ्नो पढाइप्रति कतिको सकभर मेहनत गर्नुपर्छ। सो सन्दर्भमा हामी नयाँ जानकारीको साथ उपस्थित हुनेछौँ। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाको साथ म कार्यक्रम प्रस्तोता आदिल अन्सारी बिदा चाहन्छु। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।